ललितपुरको कुपन्डोलमा रहेको बोधिसत्व ग्यालरीमा विभिन्न कलाकारद्वारा निर्माण भएका बृहत कला प्रदर्शनी सुरु भएको छ। उपत्यकामा प्रचलित कलाको प्राचीन विरासतलाई कायम राख्ने र यसको मूल मन्त्रलाई आत्मसात गर्दै यसको विश्वव्यापीकरण गर्ने दिशामा काम गर्ने उद्देश्यले स्थापना गरिएको बोधिसत्व आर्ट ग्यालरीमा आइतबारदेखि प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीमा प्रस्तरका मूर्ति, बोधिसत्व, पञ्चबुद्धका मूर्त चित्रकला, पञ्चबुद्धका वाहन, बीज मन्त्र सहित नयाँ पुस्ताका लागि 3D digital माध्यमबाट समेत प्रकृतिको महत्त्वबारे बुझाउने व्यवस्था गरिएको छ। नेपालका चिरपरिचित कलाकारका सिर्जना खरिद गरी ग्यालरीले नेपाली परम्परागत कलाहरू र मूर्तिहरू प्रदर्शनीको आयोजना गरेको ग्यालरीका निर्देशक प्रज्वलमान साकीले जानकारी दिनुभयो। प्रदर्शनीमा चर्चित एवं वरिष्ठ कलाकार उदयचरण श्रेष्ठको सिर्जना पञ्चबुद्धका वाहन सहितको चित्र र अन्य कलाकारद्वारा निर्माण गरिएका कलाकृतिहरू राखिएको छ।
हाम्रो चाहिँ बोधिसत्व ग्यालरीमा चाहिँ एक महिनाको लागि हुन्छ। त्यो चाहिँ सेक्रेड फर्म्स भनेर चाहिँ उदयचरणजी र उहाँको परिवारले गरेको आर्टवर्क्सहरू अनि उहाँको स्टुडेन्ट्सहरूसँग कोलाबरेट गर्नुभएको आर्टवर्क्सहरू र उहाँको पेन्टिङबाट इन्सपिरेसन लिएर अरू आर्टिस्टहरूले गर्नुभएको देखाइरहेछौँ। अनि हाम्रो पूर्ण म्युजियम अफ नेवार आर्टमा चाहिँ हाम्रो यो 6 महिनाको इभेन्ट हुन्छ। अहिले एउटा फर्स्ट फेजमा चाहिँ 2 महिनाको हुन्छ, त्यसपछि त्यो सिद्धिएपछि अर्को 2 महिनामा चाहिँ अर्को फेज हुन्छ, जुन चाहिँमा चाहिँ हामीले अर्को आर्टवर्क्सहरू डिस्प्ले गर्छौँ। अनि थर्ड फेजमा चाहिँ हामीले सबै आर्टवर्क्सहरू उहाँको जति पनि हाम्रो कलेक्सनमा भएको त्यो चाहिँ एकैचोटि देखाउँछ हामीले चाहिँ। सो त्यो चाहिँ 6 महिना हुन्छ अनि ग्यालेरीमा चाहिँ 1 महिनाको लागि। यो चाहिँ हाम्रो उदयचरण श्रेष्ठ वान अफ the हाम्रो नेपालको पौवामा चाहिँ मेरो हिसाबमा वान अफ the best आर्टिस्टको चाहिँ पौवाहरू को एक्जिबिसन भइरहेको छ। यो चाहिँ हामीले 2010देखि उहाँकोबाट कलेक्सन गर्दै किन्दै गरिरहेको भयो। अनि 2010बाट कलेक्सन गर्दा गर्दा बल्ल हामीले 2025मा हामीले चाहिँ उहाँको एक्जिबिसन गर्न चाहिँ रेडी भएर अब अहिले ल्याएको छौँ। सो आइदिनु होला, हेरिदिनु होला। वान अफ the best artist हुनुहुन्छ नेवार पौवा पेन्टिङमा। Not just best, उहाँको चाहिँ ट्रेन्ड सेटरै हुनुहुन्छ। उहाँले जति पनि किसिमको स्टाइलाइजेसनमा चाहिँ गर्नुभएको छ, सबैले कपी पनि गर्नुभएको छ, इन्सपिरेसन पनि लिनुभएको छ।
एक महिनासम्म सञ्चालन हुने सो प्रदर्शनीले नयाँ पुराना पुस्ताले रुचाउने अवस्थाको वातावरणयुक्त बनाउन सफल भएको बोधिसत्व ग्यालरीले जनाएको छ।